पहिला सुरुमा चार्ज भयो ड्राइभरलाई।
केले हिर्कायो?
ड्राइभरलाई चाहिँ भाटाले हानेको।
बाँसको बाटाले।
हजुर, भाटाले हानेपछि हामी जन्ती हेरेर बस्ने कुरो त भएन। त्यसपछि अब ढोकाबाट एकैचोटि जन्ती चाहिँ के अरे निस्किने कुरो पनि भएन। एकजना दुईजना गरेर निस्किने क्रममा अब पहिला मभन्दा अगाडि चाहिँ विष्णु भाइ निस्किया हो, यो जुन मृतक भाइ ऊ निस्कियो। निस्किएपछि त्यहाँ लगभग 2 मिनटसम्म दोहोरो भिडन्त भयो। हामी मुड्कीको घरमा चल्यौँ, उनीहरूसँग ढुङ्गा थियो, के अरे बाँसको भाटा थियो, अनि बकैना हो के का हो त्यो लाठाहरू थिए। अनि त्यसपछि हानेपछि एउटाले के गर्यो भने त्यो भिड्ने क्रममा छोरी मान्छेले चाहिँ एउटाले चाहिँ बाँसको भाटाले यहाँ हान्यो। हानेपछि पछाडिबाट अर्को चाहिँ केटो आएर ढुङ्गाले, सपोज यो ढुङ्गा मानौँ, उसले यसरी चार्ज गरेन कि यसरी कचा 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 बनाएर यहाँ हान्यो।
यसरी अचार थिच्दा।
हजुर, अचार थिचे जस्तो गरेर यहाँ हान्यो। हानेपछि भाइ ढल्यो। ढलेपछि अब अवस्था खतरा छ भनेर केटाहरू भाग लिएर तुरतिर पुऱ्याइयो। अब भाइ मेरै काखमा थियो। काखमा हुँदाखेरि मैले यसो हेरेँ, छातीमा पनि छामेँ, श्वास प्रश्वास पनि छैन, अनि कलर पनि चेन्ज हुँदै गयो, अलि निलो निलो हुँदै गयो। अनि हात छामेँ, हातको औँलाहरू यस्तो यस्तो हुँदै यसरी आउँदै आउँदै गऱ्यो। त्यसपछि होइन एक फेर तुरतिर देखाउँ भनेर मेडिकलमा देखाइयो। शुक्रबहादुर भुजेल।
शुक्रबहादुर।
हजुर।
मृतकको आफन्त हो?
छिमेकी।
छिमेकी।
हजुर, मेरो घर चाहिँ अलिकति उतापट्टि, यहाँ पसल छ।
हजुर।
अनि मेरो एकदमै हितैषी, मन पसलमा नहुँदाखेरि पनि यो मृतक भाइले मेरो पसलमा काम गरिरहदिनु, अब उसलाई पनि ट्र्याक्टरको चाहिँ के अरे अनुभव भएको नाताले सहयोगी, भयङ्कर सहयोगी भाइ।
हजुर। हजुर। खास यो घटना कसरी भयो, त्यो घटनाबाट सरसर्ती भनिदिनु न, तपाईँ प्रत्यक्षदर्शी हुनुहुँदो रहेछ।
अब म सर्टकट रूपमा भन्दाखेरि हजुरलाई के भने जन्त गइयो, सिर्फ एउटा बस लिएर गइएको थियो, अनि एउटा मेरो बाइक थियो।
हजुर। हजुर।
गाडी भनेको दुईवटा थियो, एउटा मेरो बाइक थियो, एउटा बस थियो, मुक्ति सफारी एन्ड बस थियो।
हजुर। हजुर।
त्यसपछि हामी दुला लिएर गइयो, दुला के अरे जन्ती पर्सिएपछि हामीले चाहिँ के अरे भतेर खाइयो। खाएपछि त्यो जुन रिजर्भ गरेको गाडीको ड्राइभर र म भतेर खाएपछि मेरो पनि सानोतिनो काम थियो डुम्रेमा, ड्राइभरको पनि सानोतिनो काम थियो डुम्रेमा।
हजुर।
अनि शुक्र दाई जाऊँ न एकछिन डुम्रे भन्यो ड्राइभरले भन्यो। भनेपछि मेरो बाइक लिएर त्यो ड्राइभर र म भतेर खान साथै गइयो, डुम्रे गइयो।
हजुर।
गएपछि
कतिखेर पुग्नु भएको थियो जन्ती?
लगभग 12 एक 1:30 बजेको थियो होला।
जन्ती पुग्दा?
हजुर, त्यस्तै होला।
जन्ती पुग्दा।
त्यसपछि भतेर खायो। खाएपछि ड्राइभरले के भन्यो भने जाउँ दाइ, के अरे डुम्रे जाउँ शुक्र दाइ भन्यो। त्यसपछि हामी डुम्रे गइयो। डुम्रे गएपछि कस्तो अचानक मेरो बाइक बिग्रियो।
हजुर।
बाइक बिग्रियो, बिग्रिएपछि त्यहीँ थन्काउनु पर्ने अवस्था भयो। भएपछि के अरे दुले अनुमान बेला भयो। अब गाडी सबले फोन गरे गरेछन्, दाइ हामी अर्को गाडी लिएर जानु पऱ्यो भन्यो ड्राइभरले भन्यो। उसो भने हामी चाहिँ के अरे अर्को बसमा जानु त भनेर मेरो बाइक यहीँ डुम्रेमा थन्क्याएर अनि ड्राइभर म आएर आयो। 6:45 बजे ठ्याक्कै दुले घरमा आइपुगियो।
बेलुका?
बेलुका 7 बजे दुले अन्माइदिए।
दिउँसो के के भयो त थाहा पाउनु भयो भने तपाईँ ड्राइभर?
त्यो केही पनि थाहा भएन।
हजुर।
त्यो चाहिँ हामी त दिनभरि डुम्रे नै भइयो। त्यसपछि अकस्मात मसँगै।
त्यो ड्राइभर पनि त हजुरसँगै हो त्यतिखेर? दिनैभरि?
दिनैभरि मसँगै।
बसको ड्राइभर?
हजुर, बसको ड्राइभर पनि मसँगै।
हजुर।
अब ड्राइभिङ नि मेरो बाइक नै उसैले ड्राइभिङ गर्यो। मलाई अब यो हात अस्ति भाँचिएको, अनि तिमी नै चलाउनु त भनेर उसैले चलाउनु दिएँ।
हजुर।
त्यसपछि ऊ दिनैभरि डुम्रे, हामी डुम्रै छौँ।
हजुर।
बाइक बिग्रिहाल्यो, टाइममा के दुले घर आउन भ्याइएन। नभ्याएपछि गाडी सबले फोन गर्यो। गरेपछि के हो तिमीहरू, दुले आउन भइसक्यो, अनि तिमीहरू त्यहाँ भुलेर भयो त नि भनेपछि हामीले फेरि अब बाइक बिग्रियो गाडीमा आउँदैछौँ भने हामी गाडीमा आइयो, ड्राइभर र म गाडीमा आइयो। दुलैको घर यहाँ थियो भने लगभग गाडी चाहिँ लगभग 8-10वटा घर उतापट्टि थियो गाडी, त्यहाँ पार्किङको व्यवस्था थिएन, उतापट्टि थियो। त्यसपछि हामी आइयो। आएपछि ठ्याक्कै 7 बजे दुले अन्माइदिए।
बेलुका।
अन्माएपछि दुला दुले गाडीमा हालियो, जन्ती पनि सबै गाडीमा चढे। चढेपछि लगभग 300 मिटर पर दुलैको घरबाट 300 मिटर पर पुगेपछि लगभग 12-15 जनाको जत्था आयो। 12-15 जना जत्था आयो, 3 जना लेडिज थिए। अब हामी त जनता गाउँको मान्छे चिनिएन, अब ती केटाहरू पनि चिनिएन।
लेडिज पनि चिनिएन। ती जत्थाहरू आएर पहिला गाडीमा चार्ज गर्न थाले।
गाडीमा हिर्काए, गाडी पनि क्षति भएको थियो।
हजुर, गाडीमा क्षति भन्नाले अलिअलि कुच्चियो होला, त्यो स्क्र्याच भयो होला आफ्नो ठाउँमा छ, सिसाहरू चाहिँ फुटेको छैन होला जहाँसम्म मलाई लाग्छ। म त फुटेको छ ए, म त अब त्यो घटना घटेपछि मैले चाहिँ त्यो बाबुलाई उता पोखरा लिएर जानु पऱ्यो। त्यसपछि बाध्यता भएर गाडीमै चार्ज गर्न थालेपछि ड्राइभर र साहु झरे। म र यो मृतक भाइ विष्णु कुमार चाहिँ ड्राइभरको छेउमा चाहिँ अब बढी जस्तो आइमाई केटी थिए, उनीहरूलाई सिट दिनुपर्छ भनेर उहाँहरूलाई चाहिँ व्यवस्था गरेर यो मृतक भाइ र म चाहिँ त्यो जुन ड्राइभरभन्दा यतापट्टि जुन चाहिँ के अरे के भन्छ त्यो क्याबिन भन्छ नि, त्यहाँ थियौँ हामी चाहिँ, यो विष्णु भाइ र म, अनि अरू पनि हुनुहुन्थ्यो। त्यसपछि गाडीमा चार्ज गरेपछि गाडी सब ढोकामा थियो, ड्राइभर पनि झऱ्यो, गाडी सब पनि झर्नुभयो। झरेपछि पहिला सुरुमा चार्ज भयो ड्राइभरलाई।
केले हिर्कायो?
ड्राइभरलाई चाहिँ भाटाले हानेको।
बाँसको बाटाले।
हजुर, भाटाले हानेपछि हामी जन्ती हेरेर बस्ने कुरो त भएन। त्यसपछि अब ढोकाबाट एकैचोटि जन्ती चाहिँ के अरे निस्किने कुरो पनि भएन। एकजना दुईजना गएर निस्किने क्रममा अब पहिला मभन्दा अगाडि चाहिँ विष्णु भाइ निस्किया हो, यो जुन मृतक भाइ ऊ निस्कियो। निस्किएपछि त्यहाँ लगभग 2 मिनटसम्म दोहोरो भिडन्त भयो। हामी मुड्कीको घरमा चल्यौँ, उनीहरूसँग ढुङ्गा थियो, के अरे बाँसको भाटा थियो, अनि बकेना हो के का त्यो लाठाहरू थिए। अनि त्यसपछि हानेपछि एउटाले के गर्यो भने त्यो भिड्ने क्रममा छोरी मान्छेले चाहिँ एउटाले चाहिँ बाँसको भाटाले यहाँ हान्यो। हानेपछि पछाडिबाट अर्को चाहिँ केटो आएर ढुङ्गाले, सपोज यो ढुङ्गा मानौँ, उसले यसरी चार्ज गरेन कि यसरी कचा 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 बनाएर यहाँ हान्यो।
यसरी अचार थिच्दा
हजुर, अचार जस्तो गरेर यहाँ हान्यो। हानेपछि भाइ ढल्यो। ढलेपछि अब अवस्था खतरा छ भनेर केटाहरू भाग लिएर तुरतिरै पुऱ्याइयो। भाइ मेरै काखमा थियो। काखमा हुँदाखेरि मैले यसो हेरेँ, छातीमा पनि छामेँ, श्वास प्रश्वास पनि छैन, अनि कलर पनि चेन्ज हुँदै गयो, अलि निलो निलो हुँदै गयो। अनि हात छामेँ, हातको औँलाहरू यस्तो यस्तो हुँदै यसरी आउँदै आउँदै गऱ्यो। त्यसपछि होइन एकखेर तुरतिर देखाउँ भनेर मेडिकलमा देखाइयो। त्यसपछि
अरू चाहिँ भागे, उनीहरू त्यो कुट्ने पछि भागे,
हजुर कोट्ने भागे।
ढलेपछि।
हजुर, के अरे भाइ ढलेपछि उनीहरू भागे। भागेपछि अब हामीले त कसरी हुन्छ, अब
एउटा गुन्द्री ल्याउने
घटना त घटिहाल्यो। घटेपछि त भाइलाई त उपचार गराउन त छिटो छिटो पऱ्यो, के अरे बढी घाइते त भयो, भाटा त हामीले नै खाइयो, यी ढाडमा नै चोटै छ।
नभए मुढो मुढो छैन मुढो।
अब यी अहिले नै भाइ हुनुहुन्थ्यो उमेश भाइ, उहाँ पनि ऊ के अरे अलि बढी घाइते विष्णु भाइ पछाडिको बढी घाइते भाइ पनि हो। अनि खाइयो। खाएपछि कसरी हुन्छ उपचार क्रमको लागि अब त्यो सब अब के अरे हामीले त्यति बेला त अब बिरामी नै भन्न पऱ्यो। कताबाट चाहिँ कसले फोन गरिदियो, प्रशासन आयो। प्रशासन आएपछि उहाँहरूले एउटा ट्याक्सी व्यवस्था गर्नुभयो। गरेपछि मृतकै दाइ र म अनि उहाँकै भाइको छोरा के अरे तेजबहादुर कुमार भन्ने हामी तिनजना भएर लिएर तुरतिर पुऱ्याइयो। भाइ मेरै काखमा थियो। काखमा हुँदाखेरि मैले यसो हेरेँ, छातीमा पनि छामेँ, श्वास प्रश्वास पनि छैन, अनि कलर पनि चेन्ज हुँदै गयो, अलि निलो निलो हुँदै गयो। अनि हात छामेँ, हातको औँलाहरू यस्तो यस्तो हुँदै यसरी आउँदै आउँदै गऱ्यो। त्यसपछि होइन एकखेर तुरतिर देखाउँ भनेर मेडिकलमा देखाइयो। मेडिकलभित्र ट्याक्सी लिएर गइयो। गएपछि मेडिकल डक्टरले के भन्यो भने अब मैले मृत घोषणा गर्न मिल्दैन, म हस्पिटल डक्टर होइन, म मेडिकल डक्टर हो, मैले मृत घोषणा गर्न मिल्दैन भनेपछि त्यो के अरे मेडिकल डक्टरले मलाई भित्र खुसीको बोलायो। तपाईँ को हो उहाँको भने सोध्नुभयो, म छिमेकी हो। उहाँको एकदम नजिकको मान्छे को छ यहाँ, आफ्नै सहोदर दाइ हुनुहुन्छ भनेपछि दाइलाई अहिले जानकारी नदिनु होला, मैले घोषणा गर्नु मिल्दैन, अब लगभग लगभग 2% बाँकी होला भनेर तुरतिरबाट भन्नुभयो। त्यो मेडिकल नाम पनि मलाई याद भएन, त्यति बेला हामी अलि अनकन्सियस अवस्था थियो। भनेपछि उहाँहरूले नै कालीमाटीको एम्बुलेन्स बोलाइदिनु भयो। बोलाएर लिएर गण्डकी हस्पिटल लिएर गइयो। इमर्जेन्सी गेटबाट भित्र नछिराउँदै डक्टर साहब आउनुभयो। आएपछि एम्बुलेन्समै चढेर हामीले त्यो बिरामी भाइलाई पनि हामीले बाहिर निकाल्न पाइएन। चढेर हेर्नुभयो डाक्टर साहबले, तपाईँको बिरामी त स्पोट डेथ नै भएको रहेछ भनेर घोषणा गरिदिनु भयो।
हजुर।
गरेपछि अब पोस्टमार्टमको लागि गर्नुपर्ने हो कि होइन के हो, हामी एकदम एकदम शोकाकुल अवस्थामा परिगयो। परेपछि अब के गर्ने त भनेर डाक्टर साहब सोद्धाखेरि तपाईँहरूको त पोस्टमार्टम गर्नै पर्छ। अनि पोस्टमार्टमलाई के गर्नुपर्छ भन्दाखेरि तपाईँले के अरे जिल्ला प्रहरी कार्यालय कास्कीकोमा जाहेरी किटानी गरेर एउटा पेपर ल्याएपछि बल्ल पोस्टमार्टम हुन्छ भनेर भनिदिनु भयो। रातभरि कुरेर बसियो। भोलिपल्ट बिहान 10 बजे पछाडि हुन्छ भनेर चाहिँ डाक्टर साहबले भन्नुभएको थियो। 10 बजेसम्म हामीले त्यो कागजपत्र जुटाउनै ठिक भयो। भएपछि 11, 11:30 बजीतिर हामी त्यो कागजपत्र चाहिँ डकुमेन्ट पुरा गरेर ल्याएपछि डाक्टर साहबले बुझायौँ। बुझाएपछि पोस्टमार्टमको त्यहाँ फेरि क्युमा बस्नुपर्ने छ। अब 3-4वटा शव थियो। अनि हाम्रो क्यु चाहिँ 3:30 बजे आइपुग्यो।
भोलिपल्ट दिउँसो।
हजुर, भोलिपल्ट दिउँसो 3:30 बजे पोस्टमार्टम भयो। भएपछि डाक्टर साहबले के भन्नुभयो भने अब त्यो लेडिजले हानेको भाटाले चाहिँ यो हड्डी फुटेको रहेछ, यो चाहिँ हड्डी, त्यो केटाले हानेको चाहिँ यहाँको चाहिँ हानेपछि यहाँ लगभग 3 इन्ची जति चोट थियो।
हेलो हेलो हेलो
त्यो पोस्टमार्टम गर्दै यो टाउको त आधी चाहिँ निकाल्दो रहेछ। निकालेपछि डाक्टर साहबले हामीलाई देखाउनु भयो, तपाईँको के अरे अन्त घाँटीभन्दा मुनिको चोट होइन, टाउकोमै हानेको रहेछ, ल हेर्नु गिदी भनेर गिदी देखाइदिनु भयो। गिदीमा रगत जमाएको रहेछ र स्पोट डेथ नै भएको रहेछ भाइको चाहिँ। वहीँ हामीले चाहिँ अब तै नै छ कि आशा भनेर चाहिँ लिएर गइयो, स्पोट डेथ नै भएको रहेछ।
अनि यता खबर कतिखेर घरमा गर्नुभयो भोलिपल्ट?
घरमा हामीले चाहिँ जानकारी दिएन।
उत्तिकै
बेलुकै भयो।
नानीले दियो उत्तिकै छोराले।
हामीले चाहिँ तैपनि अब किन चाहिँ के अरे घटना त घटिहाल्यो, अब अहिले किन चाहिँ के अरे त्यहाँ जानकारी दिने अब भनेर हामीले चाहिँ दिएन। कसले दियो कुनी?
बाबुलाई यस्तो हानेर त छोराले भने हामीलाई सुरुमा थाहा पाएको चाहिँ बाबुबाटै हो, बाबालाई सुटे भनेर।
बाबु त हुँ थियो, उहीँ चरिफाल भएर रोइरहेको थियो। छोरो यो यही बाबु हो,
बाबु नानी सँगै थियो
हेलो
छोरा हो यो, ऊ के अरे उहीँ चरिफाल भइरहेको थियो।
हेलो
हुँदा हुँदै हामीले उठाएर के अरे गाडीमा हालिदिएर गएको।
हेलो भन्नु। ए म यहीँ हो, म यहीँ हो।
त्यसपछि प्रशासनलाई जारी टाइम दिनु भएन, यतापट्टि प्रहरीलाई दिनुभयो केही?
हजुर, यतापट्टि अनि ठाँटी पोखरी ठाँटी।
होइन, म तल बजारतिर हो।
अब त्यो चाहिँ मलाई मेसो भएन, किन भोलिपल्ट चाहिँ के अरे यहाँबाट लगभग 300-400को जमात जानुभएको थियो अरे भन्ने सुनेको थिएँ।
कहाँ र तपाईँ?
म गण्डकीमै थिएँ म त।
ए म अहिले अब आउँदैन होला दाइ, अब बिचमा 4 बजी लाग्यो।
जाहेरी किटानी अब उहाँहरू जानुभएको थियो के अरे, पछि गर्नुभयो होला।
भर्खर निस्क्यो म आइभर्खर।
अनि त्यसपछि मैले फोन गरेँ, अब बाबु छैन, पोस्टमार्टम हुन लागिरहेछ, के गर्ने, सब के अरे बुझ्ने कि नबुझ्ने हामीले भनेर भन्दाखेरि उहाँहरू गोर्खै हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो हुनुहुन्थेन कुनै,
किन होला? त्यहाँ यसो गर्नु न, प्रमिलालाई छोडिदिनु न, म अहिले म भोलि हेर्छु है।
गोर्खा त हुन त बाबु।
उहाँ हुनुहुन्थेन, सोध्न रामाल हुनुहुन्थ्यो है।
होइन, यहाँ आर्मी यहाँ आउँछ कि यहीँ हाम्रो
म गएको थिएँ।
हजुर जानुभएको थियो नि। अनि त्यसपछि ल उठाउनुहोस् अब सब बुझ्दा हुन्छ भनेपछि अनि हामीले पैसा पनि थिएन, त्यहाँको आफन्तहरूलाई यसो भनसुन गरेर गाडी खोजिदिनु भयो सब वाहन।
श्यामबहादुर कुमारलाई भर्ना छ कि हामी।
अनि ठाँटी पोखरी लिएर जाने कि अब घर लिएर जाने अथवा डाइरेक्ट घाटमा लिएर जाने भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो भने एक फेर बुवा आमा अनि मृतकको श्रीमतीले पनि घर ल्याइदिए हुन्थ्यो भन्ने चाहिँ आकाङ्क्षा गर्नुभयो भनेपछि हामीले यहीँ घर ल्यायौँ। ल्याएपछि यहीँबाट चाहिँ के अरे घाट लिएर गएर सबै गरियो।
त्यतिखेर यहाँ कस्तो माहौल थियो? अब त्यस्तो शुभ कार्यमा त्यस्तो घटना हुँदा त एकदम विक्षिप्त थियो होला।
अब सबै यो के अरे राइनसवासी नै शोकाकुल अवस्थामा थियो। लगभग 400-500 जना जति हुनुहुन्थ्यो हामी आउँदाखेरि।
यहाँ घरमा।
हजुर, यहाँ यही ट्र्याक्टर घाट हामीले ल्याएको। अब
यिनीहरूले यस्तो गर्नुको कारण
फेरि उहाँलाई ताकेर कसरी गर्यो?
त्यही त, उहाँलाई गरेर धेरै अरू विद्रोही हुँदा पनि
यस्तो यो ताकेर उहाँलाई ताकेर चाहिँ गरे कि होइन सर,
फेरि उहाँ दुलाको दाइ।
त्यो भिड्ने क्रममा अब उनीहरूले जो नजिक पऱ्यो त्यसलाई हाने।
उहाँ चाहिँ अगाडि छुट्याउन जानुभएको थियो।
के अरे मैले अहिले भने नि हामी डिकीमा थियौँ, ड्राइभरको छेउमा थियौँ। निस्किने क्रममा विष्णु पहिला निस्कियो, त्यसपछि म निस्किएँ, अरू जन्तीहरू निस्किनु भयो। निस्किने क्रममा अब उनीहरूले त चार्ज त अब सबैलाई गरे, रिसिभी को थियो कोसँग थियो केही पनि थाहा भएन, तर चार्ज बढी यो भाइलाई पर्यो।
दुला दुलै चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
गाडीभित्रै हुनुहुन्थ्यो, गाडीभित्रै
बाहिर हुनुहुन्थ्यो एक
उनीहरू त गाडीभित्र थियो नि।
हामीले उनीहरूलाई चढाएर जन्ती सबै चाहिँ गाडीमा चढाएर दुलैको घरबाट 300 मिटर जति पर पुगेपछि चाहिँ ठेकिया कुरा हो यो सर। र कज के हो केही पनि थाहा भएन, अकस्मात।
अहिले चाहिँ प्रहरी प्रशासनले के भनिरहेको छ तपाईँहरूलाई?
अब प्रहरी प्रशासन भन्दाखेरि म चाहिँ अब के अरे गोर्खा पनि म पुगिनँ, म त अब बाबु लिएर वहीँ गण्डकीमै थिएँ। भोलिपल्ट उहाँहरू जानुभएको थियो, उहाँहरूसँग बुझ्नु होला के के भन्नुभयो। अब वडा अध्यक्ष यहीँ आउनु भएको छ। अब मलाई चाहिँ थाहा भएन केही पनि प्रशासनले कसरी चलिरहेछ। हामीले त्यहाँको डकुमेन्ट चाहिँ के अरे जिल्ला प्रशासन के अरे जिल्ला प्रहरी कार्यालय काशीको चाहिँ के अरे एउटा पत्र चाहिँ हामीले आफूले बोकेर आइरहेको थियो। उहाँहरूले त्यो सब के अरे बुझाउने बेलामा हामीलाई दिनुभयो एउटा पत्र, त्यो पत्र चाहिँ बोकेर आइएछ। अरू यता चाहिँ गोर्खातिर चाहिँ के के भइरहेछ भन्ने कुरो मलाई जानकारी भएन सर।
त्यो कुट्ने मान्छेहरू हजुरले चिन्नुहुन्छ?
अह
त्योभन्दा पहिले देख्नु भएको थियो?
कतादेखि?
त्यही दिन देख्नु भएको?
हजुर त्यही दिन
ती गाउँका स्थानीय हुन् कि बाहिरका हुन् के थाहा छ?
स्थानीय नै होला जहाँसम्म लाग्छ। अब मलाई थाहा भएन सर, अब त्यो
पिट्नलाई बाहिरबाट ल्याएका हुन् कि उनीहरूले बोलाएर कि स्थानीय हुन् कि?
मेरो विचारमा चाहिँ होइन होला जहाँसम्म लाग्छ, स्थानीय नै हुनसक्छ मेरो विचारमा चाहिँ। अब बाहिरबाट त अब कसरी अब त्यो चाहिँ म अन्जानमै छु सर। अब म भोलिपल्ट के अरे उहाँहरू यहीँको समाजहरू जानुभएको थियो, उहाँहरूले त्यो गोर्खामा गएर के के गराउनु भयो, अब कसरी चाहिँ के अरे मुचुल्का तयार गर्नुभयो, कसरी चाहिँ के कतिजना सहमति छन् यताउता के अरे उहाँहरूलाई थाहा होला। म चाहिँ त्यसमा समावेश थिइनँ सर। म घटनास्थलमा चाहिँ समावेश थिएँ। घटना घट्यो कसरी भन्ने थाहा भयो। मैले जुरुको उठाएर काखमा चेपेर मैले पोखरा पुर्याएँ। त्यसपछि पोस्टमार्टम गरेर मैले घरसम्म ल्याउने काम त्यति गरेँ सर। अरू उताको कुरो चाहिँ कसरी के भयो यताउता भन्ने कुरो चाहिँ थाहा भएन।
अनि त्यही दिन दाह संस्कार गर्नुभयो यहाँ ल्याएपछि?
हजुर त्यही दिनमै भयो। कति लगभग लगभग 2 बजे 2:30 बजीतिर सकिएको थियो होला।
हस् त, हजुरलाई जानकारीलाई धेरै धेरै धन्यवाद।
हस् हस्।